हेलो गाइस, नमस्ते, good morning, welcome back to my channel. तपाईँहरूको फेरि पनि मेरो च्यानलमा स्वागत छ भाउजूको किचनमा। र गुड मर्निङ, अहिले पनि गुड मर्निङ भन्दैछ। र अब चाहिँ आजको भिडियो चाहिँ घर सफाइबाट स्टार्ट। अघि नै भाँडासाँडा धुइधाइ गरेर खाजासाजा खाएर चाहिँ एकदम बसेको। अब चाहिँ नाली सफा गर्नुपर्ने छ। नाली नसफा गरेको निकै नै भइसक्यो। आज म चटक्क लगाएर नाली सफा गर्छु र तपाईँलाई देखाउँछु है त। र गाइस, तपाईँ धेरैजनाले सोध्नु हुँदै थियो होइन, यहाँ सिटिङ रुममा चाहिँ, सिटिङ रुममा भन्दा सिल्भर प्ले बटन खै भाउजूको भनेर म तपाईँलाई देखाउँछु है त। सिल्भर प्ले बटन कहाँ छ भनेर। यहाँ हुनुहुन्छ हाम्रो फर्स्टमा चाहिँ गोल्डन प्ले बटन पदमको गरिमा एन्टरटेनमेन्टको, र यहाँ चाहिँ हुनुहुन्छ सिल्भर प्ले बटन गरिमा एन्टरटेनमेन्टको, र यहाँ चाहिँ हुनुहुन्छ सिल्भर प्ले बटन भाउजूको किचनको है त। यहाँ हेर्नुहोस् हाम्रो मेहनत। र यहाँ चाहिँ यसरी सजाएको छ, पदमले जितेको मेडलहरू भयो सबै। यो चाहिँ एकदम गेस्ट अफ अनरहरू आउँदाखेरि पाउनु भएको। पर्खे पर्खे, यो चाहिँ कलाकार भरोसा सम्मेलनको। र यो चाहिँ यहाँ हेर्नुहोस् पदम पाल्देन र दिपेश दादा, यो गिफ्ट आएको पदमलाई हङकङबाट ल्याइदिनु भएको। यहाँ चाहिँ हुनुहुन्छ मम्मीको फोटो, सासु आमा, र यहाँ चाहिँ बाबा र आमा, आमा जोजो गरिमा है त। र यसरी रहेछ। अहिले चाहिँ फ्रेमहरू डल्लै जोड्नु बाँकी नै छ र काम धेरै नै छ। र यहाँ चाहिँ को चाहिँ पसेको थियो को नि, यहाँ मैला पारिरहेको रहेछ, यहाँ देख्न सक्नुहुनेछ, देख्नुभयो यहाँ यस्तो गरिरहेछ। यसलाई सफा गर्नु पनि हुन्छ, सफाहरू यसरी रहेछु हो। अब चाहिँ म कामतिर लाग्छु है, मेरो काम बहुत ज्यादा छ। आमामामा बराल्नु आँटेको थिएँ कि पर, तर नि यो ठुलो झाडु थियो नि त, यो झाडु देखाउँछु ल तपाईँलाई। यो झाडु थियो कि, यो झाडुको चाहिँ लामो थियो कि बेरभित्र त भमरा रहेछ। भमराहरू के हो यो किरा, खै मामाले त भमरा हो भन्छ हो। यहाँ हेर्नुहोस् नि, यस्तो थियो। यसको यो पुच्छरले चाहिँ नि गम्मै गाडी चाहिँ औँली चाहिँ यत्रो भइसक्यो, औँली फुलेर हेर्नु नि, मर्नु आँट्यो हो टन टन भएर। हेर्नुहोस् ल, यहाँ पिछा टोकिरहेछ, मर्नु आँट्यो, यत्रो भइसक्यो औँली फुलेर, केही हुँदैन होला है गाइस। साला तिनवटा थियो रहेछ थिनु म त्यो झाडुभित्र, यी तिनवटाबाट दुईवटा चाहिँ मऱ्यो निकालेर, यो एउटा चाहिँ उडेर भाग्यो। विष्णुले त भन्दै थियो नि राख म गरिदिन्छु भनेर, म आफै बाठी भएर होस् म गर्छु भनेको कि झन्डै सत्यानाश आइयाउ, सत्यानाशै भयो। यहाँ झाडु ल्याइदिँदैछु ल ल, अहिले सर पानी लगा न, सर पानी, ए सरी बाठिन हौ भन्छ फेरि। सुबेश पानी नफेला ल अहिले। त्यसले पनि काम गर्छ है, भिडियो गर्छु ल, तैँले काम गर्दै गर्छु नगर है, अल्छी पो लाग्छ भन्दैछ त्यहाँ, अल्छी पो लाग्छ, अल्छी लाग्छ भन, अल्छी पो लाग्छ भन्दैछ। तर धन्न शीतल आजकल त यसले पनि यस्तो फेरि रचना दाहालको स्यान्टी स्यान्टी सुन्ने भएछ। खै बोयफ्रेन्ड छ र पनि किन यस्तो गीत सुनेको, फेरि कमेन्ट आउला है बोयफ्रेन्डको, औ तिमी त मसँग छौ त किन स्यान्टी गीत सुनेको भन्दै
कोदेखि छ तैँले मेरो बोयफ्रेन्ड दिदी।
छ। यसको गाइस सिक्रेट लभर छ यसको, सिक्रेट लभर। तर अम्ली चाहिँ हेर्नु त, यी विष्णुले चाहिँ यत्तिको सफा पारिसकेको छ हो। मलाई चाहिँ बिजोकै पाऱ्यो यो भमराले टोकेर।
के त्यहाँ? के त्यहाँ?
यहाँनिर हात डल्लै फुल्यो, मलाई ज्वरो आउला जस्तो पो हुँदैछ, टन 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 टन। यहाँ हेर्नुहोस् नि कत्रो हात हेर्नुहोस् न अम्ली, ए यहाँ यत्रो फुलिरहेछ है, त्यो चाहिँ हेर्नु नि।
सुता तिमी सुता।
यहाँ चाहिँ अब कर्ची वर्ची काट्दैछु हो, मामा खाना खानुहुँदैछ र विष्णुले चाहिँ यहाँ सुबेशको व्याक्स गरिदिँदैछ। के के पनि गर्नु आएको हो।
डरै पर्छ।
कस्तो खालको केटा हो, अघिसम्म चाहिँ झ्याम झ्याम भुत्ला थियो कि गालामा छिलेर पो आएछ कि। अन्त त्यो व्याक्स फिट्नुभन्दा अगाडि भन्नु नि है,
अब के मलाई अब कहिले लाज भएको?
लाउनु परेन अन्त पो केटीहरू पटिन्छ त।
अब होस्।
तर यो तावाले उयो गर्दा गइहाल्छ भाइ, नडराउ तिमी।
अँ
कस्तो डराएको।
यहाँ हेर त
यो उकाउने होइन।
कहिले नआउने भयो।
गाइज, अब चाहिँ म खाना पकाएर देखाउँछु आज तपाईँलाई के बनाउँछु भनेर। अस्ति कमेन्ट आएको थियो है, भाउजूको किचन त नामको मात्रै भयो, खालि घुमेको भ्लग जस्तो भइसक्यो भन्नुहुन्थ्यो। त्यही भएर अब चाहिँ म कुकिङको पनि देखाउँछु। र अस्ति चाहिँ मैले विशाल मार्टबाट मामाको र मेरो लागि नयाँ लुगा देखाएर लिएर आज। मामा तपाईँको लुगा देखाउनु नि छिटो, देखाउनु नि, लगाएर देखाउनु नि, कस्तो दामी ल्याउँदैछु।
देखाउँदा।
किनकि हामी दुईजना मात्रै डिजर्भ गर्छ नि त यो लुगा होइन, हामी यत्रो मेहनत गर्छ, यति त किन्नु पाउँछ। यो चाहिँ फेजुको पेमेन्टबाट किनेर ल्याएको लुगा हो कि। उयो हेर्नुहोस् नि, टेन। यो चाहिँ मामाको हो नयाँ। मामालाई चाहिँ खासमा चाहिँ मामालाई यो मन परेको अरे, तर यो चाहिँ अलिक ठुलो ठुलो खालके छ, मलाई ठिकै हुन्छ। अन्त चाहिँ मामालाई दिएको, तर जिउको कलरसँग कस्तो मजाको दिएको हेर्नु है मामा।
तर म त हिजो तेरो पो भनेको
यो चाहिँ मामाको, मेरो पनि देखाइदिनु नि। यो चाहिँ मेरो, हामी दुईजना चाहिँ एकदम टङ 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 हो नि त
दुईजना पार्टनर
तर मजाको छ त।
है। र हामी दुईजनाले मात्रै डिजर्भ गर्छ यस्तो लुगा चाहिँ है मामा।
यस।
उहाँहरूले चाहिँ यस्तो लुगा डिजर्भ गर्नुहुन्छ हो
ओभरै छैन भन्न।
के हो कि होइन?
हो र त, होइन भएको कुरा त।
तिमीहरू भनेको घाम जुन पर्दा खाना बनाउने हो, हामी भनेको दिनरात एक दिनमा दिनभरिमा बिहान मैले बनाएँ नि बेलुका मामाले। तर तिमीहरू अरू काम पनि त गर्छ नि त, त्यस्तो त भनेको होइन नि त। यहाँ हेरिहाल्नुहोस् होला सबुत यी बिचराले गोटी गोटी, तर काम चाहिँ दामी गर्नुहुन्छ कि, तर वचन पनि साथ साथ दामी लाउनुहुन्छ है मामा, हो कि होइन भन्नै?
कहाँ लगाएँ मैले? भनेको चाहिँ के लु गर्दैन भनेको होइन, गर्छ यिनीहरूले, सबै गर्छ।
यस्तो गर्छ नि त फेरि। यहाँ सुन्नु नि, म भन्छु अब।
यिनीहरूले त यस्तो गर्छ नि त, लट्टर पट्टर लट्टर लु। यिनीहरूले यत्रो नाली छोड न लु, प्रुफसँग यत्रो नाली सफा गरे लु मामा हेर्ने, मैले फर्स्ट टाइम गरेँ त। यिनीहरूले यो पाइपदेखिको लिएर यो बिटहरूदेखिको लिएर सबै धुन्थ्यो भन्नु न लु, यहाँदेखि धुन्थ्यो।
सही हो, यो चाहिँ सही हो।
मैले अघि भने कि भनेन, विष्णुले काम गर्छ तर दामी गर्छ भनेको भने, तर के बानी चाहिँ मन पर्दैन यसको भने त।
मैले गर्दिनँ गर्दिनँ ल
अब यसले काम गरे अरे होइन, हामी अरू बेला पनि त गर्छ, हामीलाई अराएको काम चाहिँ टक्कै यसले अमी है
होइन, मैले यस्तो भनेको यहाँ सुने दिउँसो, यहाँ सुन्नु मामा, दिउँसो नसुत होइन, म यो सकिहाल्छु। तँ पनि माथि खिर्की एक भन्छ माथि सेरीदेखिको तलसम्म उयो गर्छु, यहाँ झन्डै गयो उयो गरेको ल भने यसले। मैले डल्लै सुतेर पनि
ल भने कि, तर मलाई यो कस्तो टन टन भयो नि त, अन्त एकछिन ढल्क्यो हो कि होइन मामा भन्नु त।
यस्तो भयो, ज्वरो पो आउला जस्तो भयो मलाई भनेन। अन्त मैले यस्तो भने मामालाई पनि टोकेको छ त, ज्वरो आएको छैन त उसलाई भने कि। त्यहाँदेखिको ल म गर्छु भनेर ल गर्छु होला। अघि आएर सोधेँ कि, अघि आएर सोधेँ कि गर्दैनस् भनेको छ, अब भोलि बिहानदेखि गर्छु
त्यहाँबाट पानी पऱ्यो नि त, त्यहाँबाट मैले के भयो त्यो किन भन्न लु, किन सोधेँ यसले मलाई, किन भने म भन्थेँ नि त।
सोध्दिनँ म
अब यत्रो ढलाइ हुँदै थियो, यहाँ मान्छे उकालो ओह्रालो गर्छ, अहिले बरालेर के गर्नु हो कि होइन भन्नु त, बरालेर पुसेर बरु अन्त भोलि बिहानै बराल्छु पुस्छु भन्ने भयो। तपाईँले पनि अघि त्यही कुरा भने कि भनेन, होस् अहिले त होस् ढलाइसकेर बराल्नुपर्छ भने कि भनेन, त्यो हो नि त गाइस हो। त काम चाहिँ टिपटप गर्नुहुन्छ कि, तर उसले काम गरेको दिन चाहिँ हामी चाहिँ खाली बस्नु हुँदैन नि फेरि, हामी चाहिँ हो कि होइन भन्नु
है, दिन्छ यसले हो। लु यहाँ सुने मामा, मैले यत्रो सफा गरेर कसलाई सखा भने लु भन्ने सोच्ने लु भन्नु न।
होइन,
यसले के
अब म
भन्नु खोजेको चाहिँ अब हामी
गयो छोड्ने हरे कुरा नगर।
मामाले पनि तर आज खाना खाइ मिठो भएको थियो, रिसरी बनाएको चाहिँ मिठो हुँदो रहेछ है।
मैले खाएको सबै
तर है यो मामाले नोबली
कालो दाल दामी खाएको छु, कालो दाल दामी खाएको छु। यो दाल नि मामा
बनाएको खाना है।
मैले
बेलुका नबनाउँदा पनि यो बाक्लो छ।
पुरा छ सक्यो त्यो दाल त्यो
खै बाक्लो दाल हेर्नु त, देखा त, बाक्लो थियो।
कुकर है बाक्लो दाल थियो मैले खाएको
फर्स्ट मैले एमालाई त खुवाएको, तर सक्यो, मिठो भएको थियो रहेछ नि त मलाई खाना पनि।
दाल चाहिँ।
र अब चाहिँ म हल्ला नगरिकन खाना बनाउँछु है।
ल।
यो भिडियोमा चाहिँ फेरि एक दुईसलाई निचा देखाएको होइन, अलिकति अलिकति के हुन्छ, तर भए पनि हामी त्यो पाका पुको पर्ने भए पो अँ है भन्ने होइन। तैँले मैले भन्ने कुरा मनमा लिने होइन, मैले तैँले भन्ने कुरा मनमा लिने। यसले मलाई के के भन्छ, म त यसरी हावामा यसरी फ्यान जसरी घुम्दैछ नि, यो फ्यान घुमेर हावा जसरी फैल्दैछ नि, त्यसरी मेरो दिमागबाट कुरा त फुइ फुइ उठ्छ। त्यही हो गाइस। गाइस भिडियो गर्नु बिर्सिहालेछु। यसमा चाहिँ मैले प्याज, खोर्सानी, अदुवा, लसुन, जिरा पिसेर र यो चाहिँ यत्तिकै भुट्दैछु झाते कलेजो हालेर। अब यसलाई मजाले भुटेर चाहिँ यसको यो पानी हुन्छ नि, यो पानी सुकेपछि चाहिँ टमाटर मसलाहरू हाल्नुपर्ने हुन्छ। म चाहिँ बिर्सिहाल्दो रहेछु किनकि भाँडा धुँदै थिएँ, भाँडा धुने धुनमा यहाँ। र गाइस देखेको छ कि छैन मलाई पछाडिको उज्यालोले एन्टिलाइटले।
अहिले चाहिँ अब घर सफा गर्दैछु होइन, ओछ्यान सोछ्यान चाहिँ सफा गरिसकेँ। अब चाहिँ यहाँ सुकाएर उठाएको लुगा चाहिँ पटाउनु पर्नेछ। त्यहाँबाट यो भुइँहरू बरालेर पुछेर तल सिँढीहरू डल्लै बरालेर पुछ्नु पर्ने छ। र पदमहरू चाहिँ माथि त्यो मैले भनेको थिएँ तपाईँहरूलाई सिरिजहरू आउँदैछ, वेब सिरिज ल्याउँदैछ पदमले, त्यसको सुटिङको लागि चाहिँ लोकेसनहरू हेर्नु जानुभएको छ। र योपालिको गरिमा एन्टरटेनमेन्टमा भिडियो चाहिँ एकदम प्रोफेसनल पाराले हुन्छ, एकदम प्रोफेसनल। जस्तै पहिला अब फोनबाट भिडियो गर्थ्यौँ भने योपालि क्यामेराहरू छ, डाइरेक्टरहरू छ, प्रोड्युसरहरू छ, सबै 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 हुनुहुन्छ, त्यही हो होइन। अन्त अब चाहिँ म चाहिँ यहाँ सफा गर्दैछु होइन। तल चाहिँ विष्णुले चाहिँ एकदम सिटिङ रुममा त्यो कपहरू सजाएर फोटो फ्रेमहरू लाउने काम गर्दैछ हो। अन्त चाहिँ अब चाहिँ म पनि मेरो काम गरिहाल्छु ढिलो नगरी होइन। र यति छ लुगा चाहिँ पटाउनु पर्ने, यो डल्लै लुगा पटाइहाल्छु। अब तल विष्णुले पनि सबै गर्दैछ, के कस्तो गर्छ के कस्तो बनाउँछ म हजुरहरूलाई सबै देखाउँछु है। अन्त हिजो चाहिँ भिडियो नि आमा, म हिजो भिडियो गर्दा गर्दा चाहिँ के भयो भने नि बत्ती गयो कि, तर बत्ती गएर चाहिँ कतिखेर आयो भने नि उज्यालोमै गएको बत्ती 5 बजीतिर गएको होला, सिधै बेलुका 9:30 बजी आएको बत्ती। केही गर्नु पनि पाइनँ हो, केही भिडियो गर्दा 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 ब्याट्री पनि लो थियो, अन्त फेरि झन् लो भयो हो, अन्त भिडियो पनि बनाउनु पाइनँ, त्यत्तिकै खायौँ र सुतिहाल्यौँ होइन। अन्त चाहिँ अहिले चाहिँ फेरि आजदेखि भिडियो स्टार्ट गरेको र हेरिदिनुहोस् होला र माया गरिदिनुहोस्। ए यहाँ चाहिँ डल्लै बराले पुसिसकेको यसो छ हालत। आयो मरे सिँढी बराल सिँढी पुस्दा विष्णुले चाहिँ घर दामी बनाइसकेको छ। बे सजन दाले मेरो कपिराइट लगाइदिन्छ होला हौ। यहाँ वाइफाई चल्दैछ यो कुनामा। फोटो फ्रेम यसरी सजाएर रहेछ हो, भाँडाकुँडा यसरी रहेछ। अब यो माथि चाहिँ उयो लाग्छ, काँसाको सामानहरू छ नि त त्यो यहाँ माथि लाउने। यहाँ हेर्नुहोस् न विष्णुले मिलाएको यस्तो भएको छ है हो। मऱ्यो गरमले। ए हेर्नुहोस् नि फोटो फ्रेमहरू यसरी मिलाएको छ। यो पाथी हो, यो म मनोकामना जाँदाको फोटो, यो हाम्रो पदम गएको थिएन, जो जो म विपुल गरिमा पदमको र मेरो यो पदम गरिमा, अन्त यो जन्दा पदम पिनौ पासङ्गा दिपेश दा हो। यहाँ चाहिँ यसरी मिलाएको छ, विष्णुले यस्तो मिलाइदिनु भएको छ। यो गोल्डन प्ले बटन, दुईवटा सिल्भर प्ले बटन, पदमको फोटो यसरी दामी भएछ। उफ मऱ्यो गरमले। अब यहाँ पुस्छु, त्यहाँबाट चाहिँ नुहाउनु पर्ने हुन्छ। यस्तो हुन्छ हालत, देख्नुभयो। 10 पाथी मेकअप गरेर नक्कल पारेर बसेर के गर्नु, यस्तो हुन्छ हालत। तपाईँहरूले त अन्त मेकअप गर्ने नक्कल पारेर बस्नेहरूलाई मात्रै त सखी भन्छ है, तपाईँहरू होइन, सरी गाइज, एक दुईजना छ यहाँ। आयो थाक्यो। अब यो डल्लै सनक्कै पुस्नुपर्ने हुन्छ। दामी बनाएछ। हेर्नु नि गरिमा 6-7 महिनाको हुँदाखेरिको, यो 6 महिना हुँदाखेरिको, यो भर्खर भर्खर जन्मिँदाखेरिको हो। एक्ज्याक्टली थाहा भएन, 1 महिनाहरू समथिङको हो। यो चाहिँ अलिक ठुलो भइसकेको थियो हो, बल्ल बल्ल अलिक हाँस्नु थालेको थियो हो। अन्त यो चाहिँ हाम्रो स्टार सपन दाजुले पठाइदिएको यो फुटबल टिमको, यो चाहिँ तपाईँहरू कतिजनालाई थाहा नै होला, हाम्रो पुरानो भ्युवर्सहरूलाई नै थाहा छँदैछ यो चाहिँ के हो भनेर है। यो चाहिँ पदमले आफै बनाएको, हातले बनाएको, जब हाम्रोमा युट्युब प्ले बटन आएको थिएन त्यतिखेर। यो छिरिङ आमा, म र एमा, ए गरिमा जन्मिँदाखेरिको जन्मिने बित्तिकै खिचेको फोटो हो। हेर्नुहोस् नि, यहाँ पहिला पहिलाको पो याद आयो। अब चाहिँ म के गर्छु भने अब चाहिँ म विष्णुले यहाँ बराल पुरा गरेर गइसकेको छ, म चाहिँ अब पुछपाछ गर्छु, त्यसपछि म पनि जान्छु माथि।
माथि गएर अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ रेस्ट गरिन्छ मजाले हो। अब यो डेन्ड्राइट चाहिँ कसरी उक्किन्छ भन्ने चाहिँ मलाई थाहा छैन। त्यही हो, अब चाहिँ एकछिनबाट भेटौँ है त ल।